महिलालाई यौन क्रियाकलापमा लगाउने होटल सञ्चालक पक्राउ। आर्थिक प्रलोभनमा देखाई महिलालाई जबर्जस्ती यौन क्रियाकलापमा लगाउन संलग्न गराएको आरोपमा प्रहरीले जनकपुरका एक होटल सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम 23 का 45 वर्षीय आजित राइन रहेका छन्। प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहका अनुसार पीडित परिवार र मानव अधिकार कर्मीले दिएको उजुरीका आधारमा राइनलाई पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको बताइएको छ। राइन विरुद्ध मानव बेचबिखन विरुद्ध यौनजन्य अपराधसँग सम्बन्धित गम्भीर प्रतिका उजुरी दर्ता भएका छन्। प्रमाण सङ्कलनको क्रममा भइरहेको छ। प्रमाण सङ्कलनको काम भइरहेको छ, प्रहरी नायब उपरीक्षक सिंहले भने। राइन विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगका समेत जरुरी परेको छ। राइन विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगका समेत उजुरी परेका छन्। आयोगका जनकपुर धाम प्रमुख बुद्ध नारायण सहनीले उक्त घटनालाई अत्यन्त संवेदनशील विषयका रूपमा लिएको बताइएको छ। आयोगले प्रारम्भिक तथ्य जाँच सुरु गरेको उनले बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।